हाम्रो यस च्यानलमा हार्दिक स्वागत छ। आज हामीले २०७८ साल मङ्सिर महिनाको मासिक राशिफल लिएर आएका छौँ। र यो मङ्सिर महिनाभरिमा के काम गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, के गर्दा तपाईँलाई हानि हुन्छ, नोक्सानी हुन्छ, के गर्दा फाइदा हुन्छ भन्ने विषयमा हामीले भन्नेछौँ। र तपाईँहरू सेयर बजार भर्दै हुनुहुन्छ, सेयरमा लगानी गर्दै हुनुहुन्छ अथवा अन्य स्थानमा कुनै कुनै ठाउँमा लगानी गर्दै हुनुहुन्छ, कुनै चिट्टा काट्दै हुनुहुन्छ अथवा परीक्षा दिँदै हुनुहुन्छ, कतै नयाँ एप्लिकेसन जागिरको लागि भर्ना हुँदै हुनुहुन्छ, कतै एप्लिकेसन दिँदै हुनुहुन्छ भने कति गते भर्ने, कुन मितिमा भर्ने, कुन बारमा भर्ने भन्ने विषयमा पनि हामी तपाईँलाई जानकारी दिनेछौँ। भने भिडियोको अन्त्यमा तपाईँलाई सबै कामहरूबाट, असफलता प्राप्त भइरहेको कामहरूबाट त्यसलाई मोडिफाई गरेर सफलता प्राप्त गर्ने कसरी भन्ने विषयमा हामीले एउटा टिप्स दिनेछौँ। र त्यो टिप्स यहाँहरूले प्राप्त गर्नको लागि हाम्रो अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुपर्ने हुन्छ। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मेरो पुरानो भिडियोमा विशेष समस्या आएको कारणले गर्दा मैले फेरि नयाँ भिडियो, नयाँ युट्युब च्यानल खोलेको छु र यसमा हजुरहरूको सब्सक्राइबको नितान्तै आवश्यकता छ र यहाँहरूले सब्सक्राइब गरिदिनु होला। र कस्तो देखिरहेको छ भिडियो, राम्रो देखिरहेको छ, नराम्रो देखिरहेको छ, कस्तो अवस्थामा छ, यसमा सुधार गर्नुपर्ने के छन्, यी विविध विषयहरूमा पनि यहाँहरूले कमेन्ट बक्समा सुझावहरू लेखिदिनु हुनेछ भन्ने मैले आशा पनि लिएको छु। र यो मङ्सिर महिनाको राशिफल हामीले ढिलो नगरी सुरु गर्न गइरहेका छौँ। वृषराशि। वृषराशि भने तपाईँहरूको लागि यो महिनामा सूर्यले सप्तम स्थानमा बसेर धननाश भन्ने फल दिएको छ। विशेष गरेर तपाईँहरूलाई यो महिनामा घर परिवार अथवा श्रीमतीलाई बिरामी भएर उपचार गर्नुपर्ने स्थिति सिर्जना हुन सक्छ। विशेष ख्याल गर्नुहोला। घर परिवारमा केही समस्या सिर्जना हुन सक्छ। धन रुपियाँ पैसाको समस्या सिर्जना हुने देखिएको छ। समस्या सिर्जना हुन सक्छ। एक्कासी तपाईँहरूलाई कुनै पनि धन रुपियाँ पैसा प्राप्त हुने ठाउँबाट प्राप्त नहुने र खर्च वृद्धि हुने भएको कारणले अलिकति पीडा सिर्जना हुन सक्छ। तपाईँहरूलाई पीडा बोध गराउनेछ यो महिनामा। सूर्यले नयाँ जागिरको खोजीमा हुनुहुन्छ अथवा सरकारी जागिरमा हुनुहुन्छ भने पनि यो महिनामा त्यो धेरै राम्रो देखिएको छैन। नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने कसैले तपाईँको ल म जागिर लगाइदिन्छु भनेर पैसा खाएर फसाउन सक्ने सम्भावना बढिरहन्छ। त्यस कारणले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ वृषराशि हुनेहरूको लागि यो महिनामा। भने त्यस्तै व्यापार व्यवसायमध्ये तपाईँहरू इँटाको रातो चिजको व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने अथवा काठको व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ, मेनपार व्यवसायहरू हुनुहुन्छ, ठेक्का पट्टामा हुनुहुन्छ, यस्ता किसिमका व्यापार व्यवसायहरूमा हुनुहुन्छ भनेदेखि तपाईँलाई केही समस्या सिर्जना हुन सक्छ। लगानी गर्नको लागि धन रुपियाँ पैसा जोगाउनु, त्यो जुगाड गर्न निकै गाह्रो पर्ने अवस्था पनि देखिन्छ। कुनै आफूभन्दा माथिल्लो व्यक्तिसँग कारोबार गर्दा निकै सचेत भएर काम गर्नु होला। सरकारी जागिरमा हुनुहुन्छ भने तपाईँहरू भन्दा माथिल्लो तहको दर्जाको व्यक्तिहरूसँग बोल्दा व्यवहार गर्दाखेरिमा निकै सचेत भएर व्यवहार गर्नुहोला। तपाईँलाई अनावश्यक दोष लगाएर फसाउन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। भने मङ्गल ग्रहले 20 गतेसम्म तपाईँलाई केही राम्रो फल दिइरहेको अवस्था देखिन्छ। यहाँ धन प्रद भनेको छ अथवा धन प्राप्त गर्ने योग देखिएको छ। त्यस्तै गरेर तपाईँलाई जग्गा जमिन सम्बन्धी कारोबारहरू गर्नुहुन्छ अथवा इँटा ढुङ्गाको व्यापार व्यवसायहरू गर्नुहुन्छ, बालुवा गिट्टीको व्यापार व्यवसाय गर्नुहुन्छ, जमिनसँग सम्बन्धित रहेर, भूमिसँग सम्बन्धित रहेर कुनै व्यापार व्यवसायहरू गर्नुहुन्छ भने राम्रो रहनेछ। मेडिकल फ्याक्टरीमा पनि औषधि व्यापार व्यवसायहरू गर्नुहुन्छ भने राम्रो रहनेछ। रातो चिजहरूको व्यापार व्यवसायहरू, मासुको व्यापार व्यवसायहरू तपाईँलाई राम्रो गर्नेछ भने शुक्रले पनि राम्रो तपाईँहरूलाई सफलता दिने भएको कारण द्रव्य प्राप्ति भनेको कारणले गर्दा होटल व्यवसायमा तपाईँ लगानी गर्नुहुन्छ भने यो महिनामा निकै राम्रो रहनेछ। होटल व्यवसायमा कुनै पनि लगानी गर्दै गर्नुहुन्छ, नयाँ होटल खोल्दै हुनुहुन्छ भने तपाईँहरूको लागि निकै राम्रो रहनेछ। बुधले अलिकति समस्या दिनुभएको कारणले गर्दा बोलीमा भने निकै ख्याल गर्नुहोला। तपाईँको सामान्य बोलीको कारणले तपाईँलाई अलिकति विचार नपुर्याइकन बोलीको कारणले गर्दा अर्कोबाट अपमानित हुन सक्ने स्थिति रहन सक्छ। अर्कोले तपाईँहरूलाई केही कारणले बन्दै बन्दै गरेको कामहरू अब बन्छ नै भन्ने स्योर जस्तै भएको कामहरू बिग्रिन सक्ने सम्भावनाहरू बढिरहन सक्छ। ढुवानी क्षेत्रमा हुनुहुन्छ भने, ड्राइभिङ क्षेत्रमा हुनुहुन्छ भने, मोबाइल विक्रेताहरू हुनुहुन्छ र पोलेर खाने खालको अथवा मार्केटिङ फ्याक्ट्रीहरूमा हुनुहुन्छ भनेदेखि तपाईँहरूले अलिकति केही जोगिनुपर्ने स्थिति पनि रहन सक्छ। यो महिनामा ख्याल गर्नुहोला। शुक्रले द्रव्य प्राप्ति भनेको कारणले गर्दा कतै धन रुपियाँ पैसा लक्ष्मीले साथ दिने समय पनि रहेको छ। धन रुपियाँ पैसा प्राप्त हुने, एक्कासी कतैबाट आउनु पर्ने पैसा, उठ्न पर्ने पैसा उठ्दैन कि भनेर माया मारेको पैसाहरू उठ्न सक्ने सम्भावनाहरू बढिरहन्छ यो महिनामा तपाईँहरूको लागि। र कामहरू गर्ने क्रममा चाहिँ अलिकति फ्यान्सीको व्यापार व्यवसायहरू गर्नु राम्रो रहनेछ। तपाईँहरूले जग्गा सम्बन्धी व्यापार व्यवसायहरू गर्नुहुन्छ भने पनि राम्रो रहनेछ। फ्यान्सी आइटमहरू, ब्युटी पार्लरसँग सम्बन्धित, पर्यटनसँग सम्बन्धित व्यापार व्यवसायहरूले तपाईँलाई राम्रो गर्नेछ। होटल व्यवसायले निकै राम्रो रहनेछ। कपडाको व्यापार व्यवसायहरू गर्नुहुन्छ भने तपाईँहरूको लागि निकै सफलदायक रहनेछ। विदेशसँग सम्बन्धित रहेर अथवा वैदेशिक फ्याक्टरमा कुनै पनि कारोबारहरू गर्नुहुन्छ भने तपाईँलाई निकै राम्रो रहनेछ। यो यहाँबाट अन्यत्र ठाउँहरूमा समुद्र मार्फत हुने भएर पठाउने खालको कुनै व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि यो महिनामा तपाईँहरूको लागि राम्रो रहेछ। अध्ययन अध्यापन क्षेत्रमा निकै राम्रो रहेको छ तपाईँहरूको लागि। यो महिनामा बचेका पहिला पढ्दा पढ्दा फेल भइरहेको अवस्थामा कुनै सब्जेक्टहरू लगाइरहेको छ, विषयहरू लगाइरहेको छ, त्यो विषय पास गर्न सकिरहेको अवस्था छैन भने यो महिनामा निकै राम्रो रहनेछ। तपाईँहरूले सामान्य मेहनतले पनि कटाउन सक्नुहुनेछ। अझ राम्रो तपाईँहरूलाई पत्र पत्रिका सम्बन्धी, टेलिभिजन सम्बन्धी, कलाकारिता सम्बन्धीको अध्ययन छ अथवा टेक्निकल फिल्डको अध्ययन छ, प्राविधिक क्षेत्रको अध्ययनहरू छ भने निकै राम्रो रहनेछ। वृषराशि हुनेहरूको लागि यो महिनामा तपाईँहरू लगानी गर्दै हुनुहुन्छ, कतै सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने विशेष गरेर म्यानुफ्याक्चर क्षेत्रहरूमा अथवा हाइड्रो पावरको क्षेत्रहरूमा लगानी गर्नुहोस्। 20 गतेभन्दा अगाडि, 20 गतेभन्दा अगाडि गरेको लगानी तपाईँलाई सफलता दिनेछ। 20 गतेभन्दा पछाडि लगानी नगर्नु होला, उति धेरै राम्रो देखिँदैन यो तपाईँहरूको लागि। र यो महिनामा विशेष गरेर तपाईँहरूले लगानी गर्नको लागि अथवा अध्ययन अध्यापन सुरु गर्नको लागि, कारोबार सुरु गर्नको लागि, कुनै राम्रो शुभ काम गर्नको लागि 3 गते, 6 गते, 7 गते, 8 गते, 10 गते, 15 गते, 16, 17 गते, 24 गते र 27 गते निकै राम्रो रहेको छ भने तपाईँहरूले यो महिनामा शुभ अङ्क 2 अङ्क, 4 अङ्क प्रयोग गर्न सक्नुहुनेछ। विशेष गरेर जोर अङ्कहरू प्रयोग गर्नुहोला। यो महिनामा सेतो रङ प्रयोग गर्नुहोला। सेतो रङले तपाईँलाई सफलता दिनेछ। कुनै कतै हिँड्दै हुनुहुन्छ, कामहरू सुरु गर्दै हुनुहुन्छ, केही काममा निस्किँदै हुनुहुन्छ भने सेतो रुमाल बाँधेर निस्किनु होला अथवा सेतो कपडाहरू अथवा सेतो फुल लिएर भए पनि निस्किनु होला अथवा सेतो खानेकुराहरू केही खाएर निस्किनु भयो भने पनि तपाईँलाई निकै राम्रो रहनेछ। यो महिनामा सोमबारको दिन कुनै पनि कामहरू सुरु गर्नुहोला। सोमबारको दिन गरेको कामहरू, शुक्रबारको दिन गरेको कामहरू तपाईँलाई निकै राम्रो रहनेछ। अन्त्यमा तपाईँहरूलाई हामीले विशेष टिप्स उपलब्ध गराउँदैछौँ। विशेष टिप्समा तपाईँहरूले यो मङ्सिर महिनामा कुनै पनि तपाईँ यहाँभन्दा अगाडिदेखि लगानी गरिरहेकोमा राम्रो लगानी नहुने, रिटर्न नहुने, राम्रो फल प्राप्त नहुने अवस्था देखिएको छ, त्यस्तो अवस्थामा हुनुहुन्छ अथवा तपाईँहरूले गरिरहेको कामहरू असफल भइरहेको छ, पटक पटक असफल भइरहेको छ, खर्च बढी भइरहेको छ, धन रुपियाँ पैसा प्राप्त नहुने, गरेको लगानी पनि डुब्ने, फस्ने, व्यापार व्यवसायमा पनि समस्या पटक पटक आइरहने, घर परिवारमा पनि धेरै बिरामी भइरहने हो भने या तपाईँको शरीरमा नेगेटिभ पावर बढी हुनसक्छ, ग्रहको होस् या अन्य नेगेटिभ पावर बढी हुनसक्छ, या चाहिँ तपाईँहरूको वास्तु बिग्रिन सक्छ। दुईवटा मध्ये कुनै न कुनै समस्या सिर्जना हुनसक्छ। यी समस्याले गर्दा तपाईँहरूको काममा असफलता भइरहेको हुनसक्छ। यस्तो अवस्थामा तपाईँहरूले घरलाई सरसफाइमा बढी ख्याल गर्नुहोला र सेतो कपडा त्यसमाथि रातो कपडा बिछाउनुहोस् र त्यसमाथि चाहिँ एक जोडी कौडा राख्नुहोस्, एक जोडी गोमती चक्र राख्नुहोस्, एउटा बाल्ने धुप, कपुरको धुप राख्नुहोस् र त्यो सँगसँगै तपाईँहरूले पाउनुहुन्छ भने कुमकुम टिका पनि राख्नुहोस् र जौँ अलिकति त्यसमा मिसाइदिनुहोस्। यी चिजहरूलाई सँगसँगै तपाईँहरूले 5वटा फुल सहितको ल्वाङ राख्नुहोस्, त्यसमा 5वटा फुल सहितको ल्वाङ राख्नुहोस्। यी सबैलाई मिक्स गरेर एकै ठाउँमा राख्नुहोस् र तपाईँले तपाईँहरूको पूजा गर्ने स्थानको नजिकै राखेर धुप अगरबत्तीहरू बालेर त्यसमा 16 पटकसम्म घुमाउनुहोस्। 16 पटकसम्म घुमाइसके पछाडि त्यसलाई भगवानको जिम्मा दिनुहोस्, लगभग तपाईँको 5 घन्टाभन्दा बढी। त्यसभन्दा पछाडि तपाईँले जुन कपडा प्रयोग गर्नुभएको छ त्यही कपडाले नै त्यो सामानलाई बाँध्नुहोस् र त्यो बाँधिसके पछाडि त्यसलाई लगेर तपाईँहरूले बेलुका साँझको समयमा या बिहानको समयमा तपाईँहरूले या तपाईँको व्यापार व्यवसाय गर्नुहुन्छ भने व्यापार व्यवसाय गर्ने घरमा राखिदिनुहोस्, पैसा आम्दानी गर्ने, पैसा फलाउने घरमा राख्नुहोस्, अथवा तपाईँले अरू कामहरू गर्नुहुन्छ भने तपाईँ दराजमा राख्नुहोस्। तपाईँले प्रयोग गरेर दैनिक रूपमा लिएर हिँड्ने खालको ब्याग छ भने त्यसमा ब्यागमा राख्नुहोस्, या तपाईँको शरीरमा कुनै पनि ठाउँमा राख्न सक्नुहुनेछ। यो गर्नुभयो भने तपाईँहरूको लागि बिग्रिरहेको कामहरू बन्नेछ, व्यापार व्यवसायले निकै राम्रो प्रगति गर्नेछ, दिन दुगुना व्यापार बढ्नेछ, कस्टमरहरू तपाईँकोमा हेरेर फर्केर जाने कस्टमर पनि भित्र छिर्न थाल्नेछन्, निकै राम्रो रहनेछ। तपाईँहरूको नेगेटिभ शरीरमा भएको नेगेटिभ पावर, नेगेटिभ ऊर्जा बाहिर जानेछ र वास्तु बिग्रेको छ भने पनि यसले तपाईँलाई राम्रो साथ दिनेछ र सबै कामहरू सफल हुनेछ।
सबै भिडियो।
अन्य कुनै ज्योतिष सम्बन्धी जिज्ञासाहरूमा हुनुहुन्छ, धर्मसँग सम्बन्धित कुनै जिज्ञासामा हुनुहुन्छ तपाईँहरूलाई अथवा कर्मकाण्ड गर्ने ब्राह्मणहरू चाहिएको छ, वाचन गर्ने पण्डितहरू चाहिएको छ भने तपाईँहरूले चाहिँ हामीलाई सम्झिन सक्नुहुनेछ।
वृष राशि, मिथुन राशि, कर्कट राशि, सिंह राशि र कन्या राशि,
हाम्रो टेलिफोन नम्बर हामी डिस्क्रिप्सनमा तपाईँहरूलाई देखाउनेछौँ र हामीलाई पूजाको सामानहरू कुनै पनि आवश्यकता पर्छ भने पनि तपाईँहरूले सम्झिन सक्नुहुनेछ।
तुला राशि, वृश्चिक राशि, धनु राशि,
हामीलाई कुनै पनि समस्यामा तपाईँहरू सम्झिनुहोस्, तपाईँहरूको साथ दिन हामी तयारी अवस्थामा बसिरहेका छौँ।
मकर राशि, कुम्भ राशि,
अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
मीन राशि।